उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो।
नमस्कार यहाँहरू सबैजनालाई। वर्षायामको समय धेरै हिलो हुँदछ र कतिको पाइलाहरू त्यसमा परी चिप्लन्छ। दलदले हिलो चाहिँ धोका दिने खालको हुन्छ। यदि त्यसमा कोही पर्यो भने अर्को व्यक्तिको सहायता बिना बाहिर निस्कन असम्भव हुँदछ। परमेश्वरको वचन भजन सङ्ग्रह 40:2 यसरी लेखिएको छ, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। प्रियहरू, मानिसको जीवनमा भएको पाप पनि साधारण हिलो मात्र नभएर त्यो एउटा दलदले धाप जस्तै छ। संसारमा भएको हरेक मानिस यो दलदले धाप जस्तै पापमा फसेको छ, जो आफै निस्कन सक्दैन र असम्भव छ। हाम्रो आफ्नो प्रयासद्वारा त्यस दलदल रूपी पापबाट छुटकारा पाउन सक्दैनौँ। यसैले प्रभु येशू ख्रीष्ट मात्र एक यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई दलदल रूपी पापबाट छुटकारा दिन सक्नुहुन्छ, किनकि उहाँ पापरहित हुनुहुन्छ। यदि कसैले आफ्नो हात उहाँलाई दिएर यसो भन्छ भने, प्रभु म पापी हुँ, मलाई बचाउनुहोस्, म तपाईँलाई विश्वास गर्छु, तब उहाँले हामीलाई पापको दलदलबाट निकालेर चट्टानमाथि हाम्रो पाउहरूलाई दृढ पार्नुहुन्छ, जो स्वयं ख्रीष्ट हाम्रो प्रभु येशू हुनुहुन्छ। परमेश्वरले यसो गर्न हामीलाई सहायता गरून्। धन्यवाद।